आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई कार्यक्रममा स्वागत छ। आज हाम्रो यस कार्यक्रमको अतिथि हुनुहुन्छ ज्येष्ठ नागरिक सङ्घर्ष समितिका महाप्रसाद पराजुली। उहाँ विगत 4 वर्षदेखि ज्येष्ठ नागरिकहरूको हक भोगको लागि आफ्नो सङ्घर्ष जारी राख्दै आउनु भएको छ र अहिलेसम्म राज्य मौन छ, राज्यले ज्येष्ठ नागरिकका मुद्दाहरू सम्बोधन गरेन भनेर उहाँ कराइरहनु भएको छ र उहाँैसँग गरेको हाम्रो यो छोटो कुराकानी। पराजुलीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तै तपाईँले आन्दोलन गरिराख्नु भएको 4 वर्ष भयो र सडकमा सधैँ सुत्नु भएको छ, सधैँ एउटा भजनको शैलीमा आफ्नो आन्दोलनलाई अगाडि बढाइरहनु भएको छ शान्तिपूर्वक। अहिले तपाईँको आन्दोलन कता गइरहेको छ?
अहिले 4 वर्ष भयो, यहाँले अघि भनिसक्नुभयो के अरे 4 वर्षसम्म 5वटा सरकार परिवर्तन भए, कसैले सुनेन। अहिलेको सरकारले अलिकति सम्मान गर्यो, सम्बोधन गरेको छैन है। हामीलाई केही अलिकति सम्मान गरेको हुनाले हामीले मेचीदेखि महाकालीसम्मका बाबाआमाले यस विषयमा के भन्नुहुन्छ त, उहाँहरूको धारणा के छ भन्ने बुझ्ने मनसायले हामी मेची महाकालीतिर लाग्यौँ। तबसम्मको लागि हामीले त्यो आन्दोलन पुरा स्थगित गरेका छैनौँ, नाराबाजीलाई स्थगित गरेर हामी त्यस काममा लाग्यौँ। भर्खरै हामी महाकालीदेखि मेची पुगेर अहिले काठमाडौँ आइसक्यौँ। अब हाम्रो यो हप्ताभित्रमा हाम्रो भेला हुन्छ साधारण सदस्यहरूको, बुद्धिजीवीहरूको। त्यसपछि हाम्रो कार्य समितिको बैठक बस्छ। त्यसपछि हामी अब यो अहिले अनौलतामा रहेको सरकार फेरि गठन हुन्छ अनि त्यो सरकारका सम्बन्धित मन्त्रीज्यूहरूलाई गएर भेट्छौँ र आन्दोलन फेरि हाम्रो सडकमै सुरु हुन्छ। हाम्रो माग सम्बोधन भएको छैन, हामीलाई सम्मान गर्ने काम मात्रै अलिकति गरिदिएको हुनाले यो सरकारलाई हामीले धन्यवाद दिएका हौँ।
जस्तै यहाँको त 4 वर्षको जुन आन्दोलनको क्रममा यसपटक जुन यो अहिले 73-74 को बजेट भाषणले जुन ज्येष्ठ नागरिकले पाइरहेको भत्ता 1000मा थप 1000 गरेर 2000 दियो भनेपछि के यो एउटा पानीपट्टि अथवा मलम हो कि अथवा तपाईँहरूको यो माग सम्बोधन भएको कसरी बुझ्नुहुन्छ यसलाई?
त्यो बाटोमा रोइराखेको बच्चालाई अभिभावकहरूले नरो बाबु भनेर चक्लेट दिए जस्तो हामीले ठानेका छौँ। हामीले मागेका थियौँ के अरे सामाजिक सुरक्षा भत्ता अर्थात् वृद्ध भत्ता 5000 मागेका थियौँ र अन्य सुविधाहरू यो देशका कानुनले दिन्छु भनेर उल्लेख भएका, सम्मान्य सर्वोच्च अदालतले दिए भनेर आदेश जारी गरेका यातायातमा 50% छुट, औषधि उपचारमा 50% छुट र यो देशका 60 वर्ष पुगेका नेपाली नागरिक ज्येष्ठ नागरिक हुन्छ भनेर चाहिँ त्यो कानुनमा उल्लेख भएका 60 वर्षदेखि लागू गर भनेर हामीले त्यो भनिराखेका, त्यहाँतिर सरकारले ध्यानै दिएको छैन र हाम्रो माग सम्बोधन भएका छैनन्।
जस्तै यहाँलाई अध्यक्षज्यूले भन्नुपर्दा 60 वर्षलाई यहाँले ज्येष्ठ नागरिकको उमेरको हदबन्दी सुरु गर्नुपर्छ। अहिले सरकारले 70 वर्षलाई मात्रै ज्येष्ठ नागरिक भन्यो भन्ने एउटा समस्या र जुन यहाँले 3000 मासिक मागिराखेकोमा मासिक अहिले 2000 गर्यो र जस्तै गाडी भत्तामा छुट दिएको छैन, औषधि उपचारमा छुट दिएको छैन भन्ने यहाँको प्रश्न भनाइ हो कि अथवा त्योभन्दा अरू छुट्टै खालको मागहरू छ?
होइन, यो हाम्रो वृद्ध भत्ता 3000 होइन 5000 हो हामीले मागेको। वृद्ध भत्ता मात्रै हामीले मागेका हौँ। अन्य सुविधाहरू चाहिँ यो देशको कानुनमा लेखिएका कुरा लागू गर भनेर मात्रै भनेका हौँ हामीले। के अरे यो 60 वर्षलाई लागू गर्ने भनेर के अरे ज्येष्ठ नागरिक ऐनमा उल्लेख छ र 60 वर्ष लागू भएको छ। यो देशको कानुनले के भन्छ? जातीयताको आधारमा नागरिकमाथि भेदभाव गरिने छैन भनेर लेखेको छ र यही सरकारले भेदभाव गरेको छ। हामीले यति भनिरहँदा हामीले जातीयताको विरोध गर्न खोजेको होइन, के अरे दलित जातिहरूलाई 60 वर्षदेखि दिन्छ सामाजिक सुरक्षा भत्ता, अन्य जातिलाई 70 वर्ष। भनेपछि जातीयताको आधारमा बुढो र तन्नेरी हुँदैन भन्ने हाम्रो मान्यता हो र यो 60 वर्षदेखि दलितलाई दिनु हुँदैन भन्ने चाहिँ हाम्रो विरोध हुँदै होइन, यसरी नबुझियोस् है। के अरे अझ उहाँहरूलाई त 50 वर्षदेखि दिए पनि हामीलाई आपत्ति छैन, तर देशको कानुनले 60 वर्षको ज्येष्ठ नागरिक भनेको हुनाले 60 वर्षदेखि नै सबैले पाउनुपर्छ भन्ने हाम्रो अडान हो।
जस्तै अध्यक्षज्यूले यो भनिरहँदा अब कसैले युवा आन्दोलन भन्ला, कसैले बाल आन्दोलन भन्ला, सबैले यो आन्दोलन गर्दै जाने हो भने त एउटा सानो एउटा गरिब राष्ट्र, अनि यो आन्दोलनको नाउँमा कतै राष्ट्र र देश जनता लुटिने त होइन। तपाईँ के भन्नुहुन्छ? सबै तपाईँहरूको मात्रै माग अरूले पनि त राखिदिन सक्छन्। अनि आन्दोलनको रूपमा यही अहिले मैले भने कि यो देश लुट्ने कुनै एउटा तपाईँको नि एउटा कुनै सूत्र त होइन यो?
मनोहरी सर, तपाईँ यो पत्रकारमा धेरै दखल भएको हुनुहुन्छ भन्ने मेरो अनुमान छ। तपाईँसँग रेडियोमा पनि पटक पटक मेरा कुराहरू भएको, प्रत्यक्ष आज यहाँ यस लोकप्रिय टेलिभिजनमा भइयो है। तपाईँले उठाउनुभएका प्रश्नमा का उत्तर दिनुपर्दा यहाँ देशको ठेक्का लिएका यो राज्य सञ्चालन गर्ने ठेकेदारहरूले यो बुझ्नुपर्ने कुरा हो है। यो हामीले त के भने देशका ज्येष्ठ नागरिक भन्नेका यो देशका सरकारका मन्त्रीहरू मात्रै होइन, देशका सभासदहरू मात्रै होइन, यो देशका असल नागरिक मजदुर जन्माउने बाबुआमालाई है बोझ मानेर भर्खरकै घटना सुन्नुभयो होला, सुर्खेतमा लगेर जङ्गलको ओढारभित्र छोडेर हिँडेका छोराछोरीले। भर्खरकै घटना भोजपुरको बोया भन्ने ठाउँमा फाटेको सुरुवाललाई फाटेको कमै छोरालाई देखाएर नयाँ किन्दै भन्दाखेरि छोराले हिर्काएर मारेको बाउलाई है। अहिले 1.5 वर्ष जति भयो चैनपुरको खराङ्गा भन्ने ठाउँमा 82 वर्षे पद्मा कुमारी राईले बुहारीलाई भोक लाग्यो भनेर भन्दाखेरि बुहारीले टाउको लगेर जाँतोमा ठोक्काएर सासूलाई मारेका घटना। यस्ता घटना थुप्रै छन्। हामीले सम्मान बाँच्न पाउने अधिकार है, यो देशका बहादुर हस्ती जन्माउने बाबुआमालाई अपमान गर्न पाइँदैन, सम्मान गर भन्ने सम्मानको लडाइँ हो है। र यसरी नै देशले थेग्न सक्छ कि सक्दैन भन्ने सवालमा आकर्षित हुनुपर्दा यो देश 105 जना माननीय सभासद र 14 जना 12 जना मन्त्रीबाट चाहिँ चलाएको देश अहिले आएर 50 जना मन्त्री 601 जना सभासद है देशले थेग्न सक्छ कि सक्दैन त्यतातिर नजरअन्दाज कसले गर्नुभएको छ। अझ पुगेन। हिजोको घटना हेर्दाखेरि कमसेकम 1000 जना चाहिँ सभासद हुनुपर्ने रहेछ। यो किनभने सानोमा बचपनमा मैले मेरो गाउँमा साउन 1 गते राँके बजार हेर्न भनेर लेखमा हामीलाई त्यो छिमेकीका दाजुहरूले लिएर गएका थिए। जाँदाखेरि मैले त्यहाँ हेरिरहँदाखेरि हाम्रो टोलबाट 60-70 जना गएका थिए, अर्को डाँडाबाट 100-150 जना, अर्को डाँडाबाट 200-300 जना, यसरी हुलका हुल त्यहाँ उपस्थित भए। पहिला नमस्कार गरे, राम्रोसँगले बोलचाल गरे। अब पछि लेखमा नागीमा कुहिरो लागेको छ, आलु उसिनेको छ, अनि रक्सीको 3 पानेहरू त्यहाँ राख्दैछ, नमस्कार गर्दैछ। गर्दा गर्दै 12-1 बजेसम्म हजुर तपाईँ भन्ने कुराहरू भयो। 1 बजेपछि पाखुरा सुर्केर तचाड मचाड भयो। ठिक त्यस्तै दृश्य हिजो व्यवस्थापिका संसदमा भएको छ। भनेपछि यो राँके बजार व्यवस्थापिका संसदमा लागेको छ। यसको कसले लेखाजोखा गरिदिने, कसले खबरदारी गरिदिने र त्यहाँ यहाँ बाँच्न पाउने अधिकार खोजिरहँदा यसरी नभन्दाखेरि बेस हुन्थ्यो कि।
अब अध्यक्षज्यूले अलिकति राजनैतिक कुरा उक्काइहाल्नुभयो। जुन राणा राजादेखि अहिले गणतन्त्रसम्म देश आइपुग्दा के यो देश सधैँ यस्तै अस्थिरता, जालझेल, एउटा धर्म र कानुन नमान्ने अनि सधैँ एकले अर्कालाई थिचोमिचो गर्ने, लुछाचुँडी गर्ने, के यो मतलब सधैँ यो देश यसै गरी देश र जनताले दुःख पाउँदै जाने अनि यहाँ जनताले कहिले पनि जाने कानुनको एउटा आफ्नो जुन हक अधिकार प्रयोग गर्न नपाउने, धर्म मान्न नपाउने जस्तो भइरहेको छ कि यहाँ यो देशमा लोभी पापी काइते किर्ते जाली फटाको कारणले अहिलेसम्म यो गणतन्त्र संस्थागत हुन नसकेको हो जस्तो लाग्छ कि, अथवा तपाईँको यो वृद्ध उमेरले यो देश के गर्दा समृद्धितिर लाग्छ अथवा के गर्दा विकास हुन्छ, आर्थिक पाटो कसरी समृद्ध हुन्छ हाम्रो देशको, सधैँ यो लुछाचुँडीकै राजनीति हो कि के भन्न चाहनुहुन्छ? अलिकति राजनीतिक विषय पनि अलिकति उठाइदिन म यहाँलाई अनुरोध गर्छु।
धन्यवाद। हुन त म राजनीतिक खेलाडी होइन, यहाँले सोधिहाल्नुभयो, मैले बुझेँ र अनुभूति गरे अनुसार यहाँका प्रश्नलाई मैले चाहिँ के अरे प्रश्न पार्ने प्रयास गर्नेछु है। मनोहर सर, यो घर फुसो घर होस् या 3 लाखको अथवा के अरे बिल्डिङ महल होस्, त्यो घरमा बस्ने है, बस्ने परिवारहरूको है अनुशासन र लगनशीलता इमान्दारितामा त्यो घर स्वर्ग हुन्छ कि त्यो घर नर्क हुन्छ है। त्यही घर देवी देवताको वासस्थान मन्दिर पनि बन्न सक्छ, त्यही घर रक्सी भट्टी डिस्को डान्स गर्ने पनि बन्न सक्छ, त्यही घर जुवाडे घर पनि बन्न सक्छ, त्यही घरमा डाकाहरू अपराधीहरू सुरक्षित लुक्ने ठाउँ पनि हुन सक्दछ। मैले भन्न खोजेको कुरा व्यवस्था कुनै पनि नराम्रो होइन आफैमा, त्यहाँका परिचालित हुने है कार्यकर्ता अर्थात् पात्रहरू है कति सज्जन छन् है, त्यसैमा निर्भर हुने हो। कसरी भन्ने सवालमा हाम्रो छिमेकी राष्ट्र भारतको बिहारमा एकताका त्यहाँ लालु प्रसाद यादव मुख्यमन्त्री हुनुहुन्थ्यो। जतिखेर बिहारको बाटो गरेर कोही हिँड्न सक्दैन थियो, हिँड्न चाहँदैन थियो है, आतङ्की त्यो बिहार पस्ने बित्तिकै एकदम भयभीत हुन्थ्यो है। र त्यही बिहारमा जब नीतिश कुमार सिंह आयो है, अँध्यारो बिहारलाई उज्यालो बनाइदियो, अहिले स्वर्ग जस्तो बनाइदियो। बिहारमा निर्धक्कसँगले त्यहाँ जो पनि यात्रा गर्न सक्छ, बस्न सक्छ। भनेपछि त्यो राज्य सञ्चालन गर्ने है पात्रहरू इमान्दारी है, लोभी पापी हुनु भएन है, देश र जनताप्रति जिम्मेवारी हुनु पर्यो। यहाँ त आदर्शका कुरा गर्ने है, छोरालाई महल घर कता बनाउने, छोरीलाई केही नभए पनि औषधि उपचारको नाउँमा भए पनि 80 लाख 1 करोड दिएर व्यवस्था बसोबासको व्यवस्था गरिदिने त्यतातिर सोच भएकाहरू है। अब अहिले चुनाव आउन आँट्यो, 74 सालमा माघमा निर्वाचन हुन्छ, व्यवस्थापिका संसदको भनिराखेका छन्। चुनावको खर्च उठाउनुलाई त छाड र म छाड्छु है, कसरी त्यही एमालेलाई यो सत्ताबाट बाहिर हुत्याउँ अनि माओवादी अनि काङ्ग्रेस पालो पालो गरेर कमाउँ, जति एमाले अहिले 7 महिना 8 महिना सरकार चलायो, अब जति कमाइस् कमाइस्, अब छोड हाम्रो पालो भनेर भनिरहेको छ। भनेपछि यस्ता पापीहरू भएका देशमा है कसरी त्यो देशको उँभो गतिमा जान्छ, त्यहाँका जनताहरू सुखी हुन्छन् है। यो कुनै पनि राजनीतिक पार्टीमा राजनेता हुनुपर्दछ।
भनेपछि नेतामा धर्म भएन, नेतामा अलिकति जालजेल गर्ने बढी बानी भयो।
यहाँ
कुरा राजा जाँदा के अरे राणा जाँदा पनि उनीहरूले आफ्नो बानी व्यवहार सुधारेनन्। अब पहिलो कुरा नेता राजनेता हुनु पर्यो, यहाँहरू नेताहरू नसुध्रिकन देश सुध्रिँदैन भन्ने यहाँको भनाइ।
मनोहर सर, यो देशमा राजनीतिक पार्टी छैनन्, यो राजनीतिक पार्टीमा राजनेता हुन्छ। यिनीहरू त अखाडा हुने, यी विभिन्न नाउँ गरेका काङ्ग्रेस, एमाले, माओवादी, फोरम आदि राप्रपा नाउँ गरेका यिनीहरूका अखाडाका नाउँ हुन्। राजनीतिक पार्टीमा राजनेता हुन्छ, को राजनेता छ, को जनताप्रति जिम्मेवार छ, को देशप्रति जिम्मेवार छ। अहिले आएर केही जिम्मेवारी जस्तो देखाएको थियो केपी ओलीले, पक्कै महाकाली मेचीको मान्छे, हाम्रा देशवासी विद्वान बुद्धिजीवीहरूले हामीले घुमिरहँदाखेरि उहाँले भन्नुहुन्थ्यो है, त्यही राष्ट्रभक्त देशभक्त को के आभास दिएको छ केपी ओलीले, पक्का पनि यो राजनेता हुन सक्छ भन्ने कुरा अनुमान लगाइराखेको थियो। त्यही पनि अब खुट्टा तान्ने कामहरू भयो। अहिलेसम्म पटक पटक माओवादीले पनि देशको सरकार प्रचण्ड कमरेडले पनि चलाइसक्नु भएको हो, शेरबहादुर देउवाले पनि पटक पटक चलाइसक्नु भएको हो। उहाँहरूसँग राजनेताको के अरे अभ्यास छैन, उहाँहरू राजनेता होइन।
भनेपछि अध्यक्षज्यूको भनाइमा यो मतलब राजनेता अलि सत्यवादी नभएको कारणले यहाँहरूको जुन आन्दोलन 4 वर्षदेखि अब कति 15-16 जनाले आन्दोलनकै क्रममा मृत्युवरण गरिसकेका छन् र यो सत्यवादी नेताहरूकै खाँचो, राजनेताकै खाँचोकै कारणले तपाईँहरूको आन्दोलन पनि के प्रभाव परेको जस्तो लाग्छ कि यहाँलाई?
पक्कै हो, इमान्दार नेपाल आमाका सन्तान नभएका हुनाले नै यो भएको हो। किनभने 4 वर्षदेखि आन्दोलन गरिरहँदा यो सरकारले, देश चलाउने सरकारहरूले बुढाबुढीलाई कुट्न लखेट्न जानो, तर यिनीहरूले भोकै छन्, यिनीहरूलाई सम्मान गर्नुपर्छ भन्ने कुरा जानेन। त्यही नजानेको कारणबाट हामीमाथि के अरे पटक पटक आक्रमण हुने, हामीलाई तर्सित गराउने, हामी धरना बसिराखेको ठाउँमा ल्याएर बम राखिदिने र हामीलाई राज्य शक्तिको दुरुपयोग गरेर प्रहरी लगाएर हामीलाई लाठी र बुट बर्साउने, सेतै फुलेका बाआमालाई मुखमा दाँत नभएका चाउरी परेका अनुहार बोकेका बाआमालाई अन्धाधुन्दा लाठी र बुट बर्सायो। त्यही के अरे पिटाइको पीडाबाट 16 जना हाम्रा बाआमाको निधन भयो। स्मरण रहोस्, राजनीति पार्टीका कार्यकर्ताहरू घाँस काट्न जाँदा भिरबाट लडेर मर्छन्, उनीहरूलाई शहीद घोषणा हुन्छ। जेलमा झगडा गरेर मर्छन्, उनीहरूलाई शहीद घोषणा हुन्छ। उनीहरूलाई जन्माउने बाआमा बाँच्ने अधिकार माग्दा माग्दै, न्याय माग्दा माग्दै सरकारको दमनबाट निधन हुन्छ। काल गतिले मरे मरे ती बुढाबुढीलाई शहीद मान्दैनौँ भनेर यी देशका अपराधी शासकहरूले, अपराधी मनोवृत्ति भएका सरकारहरूले यसो भनिराखेका छन्।
भनेपछि यहाँको जुन आन्दोलनकै कुरा गर्दा अघि नै मेची महाकालीको कुरा राख्नुभयो। भर्खरै यहाँ एक हप्ता 10 दिन अगाडि पूर्व मेची महाकाली जुन ज्येष्ठ नागरिक सङ्घर्ष समितिको एउटा युनिटलाई लिएर जुन 38 दिन भ्रमण गरी भन्नुभयो, त्यो 38 दिनको भ्रमणमा यहाँले जुन माया सम्मान जुन ज्येष्ठ नागरिकबाट पूर्व मेची पश्चिम महाकालीसम्मका नागरिकले यहाँलाई के कस्तो मतलब मान सम्मान दिए अथवा त्यसलाई कसरी हेरे यहाँको आन्दोलनको जुन भ्रमणलाई?
धन्यवाद मनोहर सर, राम्रा कुरातिर आकर्षित भइदिनु भयो। हामी 26 गते, जेठ 26 गते यहाँबाट पश्चिमतिर लाग्यौँ, पश्चिमबाट पूर्व जान्छौँ भनेर 27 गते पुग्यौँ। 29 गते हामीले त्यहाँ कार्यक्रम गर्ने भयौँ। त्यहाँका जिल्ला सरकार सिडिओ साहबलाई अनुरोध गऱ्यौँ, प्रहरी एसपी साहबलाई अनुरोध गऱ्यौँ। त्यहाँका बुद्धिजीवीहरूलाई हामी चिन्दैन थियौँ, हामी आएका छौँ काठमाडौँदेखि भनेर भन्यौँ। त्यहाँ त्यति मात्रै होइन, स्कुलका विद्यार्थी 400-500 विद्यार्थी भाइ बहिनीहरू, 9-10 क्लासमा पढ्ने भाइ बहिनीहरू स्कुलको ड्रेसमा युनिफर्म लगाएर त्यहाँ उपस्थित भएर हामीलाई साथ दिनुभयो। म धेरै खुसी भएँ। ती आजका ती कलिला भाइ बहिनी, भोलिका ज्येष्ठ नागरिक, भोलिका देशका हस्तीहरू, उहाँहरूले कुरा बुझेर साथ दिनुभयो र बुद्धिजीवी नागरिक समाजहरूले सबैले साथ दिनुभयो, हाम्रा कुरा सुनिदिनु भयो, हामीले कुरा राख्यौँ। त्यहाँबाट हामी आइरहँदा, पूर्वतिर लागिरहँदा बिचबिच बाटोमा हामीलाई आउँदैछ भन्ने थाहा पाएर है बिचमा रोक्ने, फुलमाला लगाएर हामीलाई स्वागत गर्ने, चिया भए पनि खाइदिएर जानुहोस् भनेर भन्ने, बसेर ती बाआमाहरूको आशीर्वाद थाप्दै थाप्दै हामी आयौँ, भव्य साथसँगले आयौँ। र त्यहाँ यसरी हिँडिरहँदा हामीलाई बिचबिचमा पर्ने नगरपालिकाका कार्यकारिणी अधिकृतज्यूहरूले तपाईँहरू यत्रो देशको लागि लडिरहनु भएको छ, तपाईँहरूलाई हामी एक छाक खाने व्यवस्था हामी गरिदिन्छौँ भनेर भन्नुभयो। नगरपालिकाले खुवाउनु भयो। यसरी हामी के अरे मेचीसम्म पुग्यौँ। मेचीसम्म पुगिरहँदा त्यहाँका बाआमाले, त्यहाँका दाजुभाइहरूले हामीलाई हाम्रा कुरा राम्रोसँगले सुनिदिनु भयो र उहाँहरूले हामीलाई हिम्मत दिनुभएको छ, साहस दिनुभएको छ। हामी अरू ऊर्जा थपेर चाहिँ हामी यहाँ राजधानी फर्केका छौँ। उहाँहरूले के भन्नुहुन्छ त? अब यो हामी अघि नै मैले भनिसकेँ, यो देशका असल नागरिक, बहादुर नागरिकहरू जन्माउने बाबुआमालाई अपमान गर्न पाइँदैन। लगेर मर्ने बेलामा लगेर अपराधी सरह वृद्ध आश्रममा लगेर थुनेर कैदी सरहको जीवन व्यतीत गर्ने विवश नगराइयोस्। हामी घरका नाति नातिनीहरूलाई काखमा खेलाएर हैन सम्मानजनक हिसाबले हामी आफ्नो काल पर्खिन चाहन्छौँ। त्यो परिस्थिति यो देशको सरकारले गरिदिनुपर्छ। यसमा निरन्तर लागिरहनुहोस्, हाम्रो साथ रहनेछ, हाम्रो आशीर्वाद रहनेछ भन्ने कुराहरू हामीलाई भन्नुभएको छ।
जस्तै अध्यक्षज्यू, अब जुन ज्येष्ठ नागरिकको आन्दोलनको स्वरूप अब कस्तो हुन्छ? जस्तै पहिला यहाँले 4 वर्षसम्म सडकमा निकै कष्टकर शान्तिपूर्वक आन्दोलन गर्दै आउनुभयो र सरकारले आफ्ना मागहरू, तपाईँहरूको मागहरू व्यवस्था गर्यो भन्नुभयो। अबको आन्दोलन स्थगित हुन्छ कि अथवा कसरी अगाडि बढ्छ यहाँले भनिदिनु न।
हैन, हाम्रो माग सम्बोधन भएको छैन, आन्दोलन फिर्ता हुँदैन। अहिले हामीले के अरे महाकाली मेचीसम्मको के भ्रमणको सिलसिलामा हामीले त्यो अवधिभरलाई आन्दोलनलाई के शिथिलता बनाएका थियौँ भन्नाले हाम्रो भेला जारी छ, हामीले नाराबाजी गरेका छैनौँ। अब हामी फर्केर आइसक्यौँ। आइसकेपछि सरकारलाई भेटेर महाकाली मेचीका हाम्रा देशवासी बाआमाले यो भन्नुभएको छ, तपाईँहरू के गर्नुहुन्छ भन्ने कुरा सोध्ने हाम्रो मकसद हो। तर अहिले सरकार अस्थिरतामा रहेको हुनाले अब स्थिर सरकार भइसकेपछि सरकारका सम्बन्धित मन्त्रीज्यूहरूलाई भेटेर अनि हामी नयाँ कार्यक्रमका साथ फेरि हामी निरन्तरता दिन्छौँ। हामीले मागेको सम्मान हामीले पाएका छैनौँ।
अब हुन त अध्यक्षज्यू, अब हाम्रो देशमा एउटा बानी नै परिसक्यो, बम आतङ्क, आगजानी, उग्र अराजक शैली नगरिकन कसैको पनि शान्तिपूर्ण जुन आन्दोलनलाई, शान्तिपूर्ण मुद्दालाई कहिले पनि राज्यले सम्बोधन गरेको पाइँदैन। र जुन अहिले यहाँले भनिसक्नुभयो, जुन राजनेताको खाँचो छ, जुन धर्म र कानुनमा टेकेर देश र जनतालाई एउटा अनुभूति, शान्तिको र कानुनको एउटा अनुभूति गराउन अहिलेसम्म राज्यले सकेका छैन। सिन्डिकेट लागू गरेर सरकार पटक पटक फेरबदल गरेर लुछाचुँडीको रूपमा एउटा दोहोरीको रूपमा जुन सञ्चालन भइरहेको छ, यो दुःखकै कुरा भन्नुपर्छ। यहाँहरू ज्येष्ठ नागरिकले जुन अराजक शैली अपनाउन सक्नुहुन्न, त्यसलाई सरकारले एउटा मुसो बिरालोको खेल जस्तो तरिकाले तपाईँहरूको माग कहिले पनि सम्बोधन नगर्ने हो कि? 4 वर्ष त बितिसक्यो, अबको आन्दोलनमा पनि के सरकारले तपाईँहरूलाई केही माग सम्बोधन गर्ला जस्तो लाग्छ अध्यक्षज्यू?
पक्कै मनोहरी सर राम्रो प्रश्न सोध्नुभयो। यो देशको ठुलो पार्टी नेपाली कङ्ग्रेसले 2042 सालमा सिंहदरबार अगाडि भद्र आन्दोलन गरेको थियो, स्मरण रहोस्। हाम्रो मित्र राष्ट्र भारतले ब्रिटिस साम्राज्यवादलाई हिन्दुस्तान छोड भनेर यस्तै शान्तिपूर्ण भद्र आन्दोलन गरेर आखिरी राज्य सत्ता प्राप्त गरो, ब्रिटिस साम्राज्यवादलाई धपायो। भनेपछि शान्तिपूर्ण आन्दोलनमा है शक्ति छैन भन्ने कुरामा म पटक्कै विश्वास गर्दिनँ। सत्य सत्य हुन्छ, एक दिन सत्यलाई स्वीकार्नै पर्छ, जति दिन ओझेल पार्न खोजे पनि छैन। हामी यो देशको जिम्मेवार नागरिक भएको नाताले हामीले बाटोमा टायर बाल्न, ढुङ्गा मुढा गर्न सक्दैनौँ। विद्यार्थी भाइ बहिनी आएर तपाईँहरू घोषणा गरिदिनुहोस्, यो देश ठप्प पारिदिन्छौँ हामी भनेर पटक पटक हामीले त्यहाँ बसेर चिच्याइरहेको सुन्दाखेरि उहाँहरूले भन्नुभयो। अनि भाइहरू हतार नगर्नुहोस्, बाबुहरू हतार नगर्नुहोस्, हामी भन्छौँ भन्दै हामीलाई थामथुम पार्दै आयौँ। यातायात व्यवसायी के अरे मजदुर युनियनहरूले पनि आएर तपाईँहरू घोषणा गरिदिनुहोस्, तपाईँहरूले केही गर्नु पर्दैन, हामी यातायात ठप्प पारिदिन्छौँ भनिसकेपछि हाम्रो मान्यता हो, अधिकार खोज्नेले अर्काको अधिकारलाई पनि बुझ्न सक्नुपर्दछ है। हाम्रा आफ्ना अधिकार प्राप्ति गर्न अरूको अधिकार खोसिनु हुँदैन भन्ने चाहिँ हामीले राम्रोसँगले बुझ्ने प्रयास गरेका छौँ। त्यसैले यसरी मनोहरी सर हामीले यसरी पनि बुझेका छौँ, सुन व्यापारीले सुनमा फलाम मिसाएर बेच्न पाऊ भनेर आन्दोलन हुन्छ, भोलिपल्ट उसको माग सम्बोधन हुन्छ। किन फलाम मिसिएका रकमहरू लगेर सरकारका सम्बन्धित हस्तीहरूलाई लगेर त्यो ब्रिफकेस लगेर बुझाइदिन्छ अनि उसको माग तुरन्त सम्बोधन हुन्छ। दुध व्यापारीले बागमतीमा ढल मिसिएको पानी मिसाएर दुध बेच्न पाऊँ भनेर हडताल गर्छ, उसको माग सम्बोधन हुन्छ भोलिपल्ट। किन बागमतीका ती ढल मिसिएका पानीका पैसा तैँले खा भनेर लगेर चाहिँ ती अपराधी शासकहरूलाई दिन्छ, सम्बोधन हुन्छ। यो देशका बाबुआमाले आशीर्वादभन्दा अरू केही दिन सक्दैनन् है, त्यसकारण चाहिँ के अरे सम्बोधन भइराखेको छैन।
यहाँले महत्त्वपूर्ण समय दिएर आफ्नो कुराहरू जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद। र आजको कार्यक्रमबाट पनि म बिदा चाहन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद मनोहरी सर, यो लोकप्रिय टेलिभिजनमा बोलाएर यो देशका बाबुआमाका पीडा है, देशभरका न्यायप्रेमी हाम्रा दाजुभाइहरूको समस्या पुर्याउने कार्यमा सहयोग गरिदिनु भयो। हुन त म रेडियोमा पनि पटक पटक यहाँले मलाई हामीलाई अन्तर्वार्ता लिनुभएको थियो, यसरी उजागर गर्दै आउनुभएको थियो। आज फेरि दिनुभएकोमा मनोहरी सरलाई र लोकप्रिय टेलिभिजनलाई म अग्र समाज नेपालको अध्यक्ष महाप्रसाद पराजुलीको के अरे हृदयदेखि नै सलाम गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हामी आजको कार्यक्रमबाट बिदा हुन्छौँ र अर्को हप्ता यसै टाइममा पुनः आउने बाचा गर्दै आजलाई बिदा हुन्छु। नमस्कार, धन्यवाद।